अरूलाई थाहा नै नपाई उमेर पत्ता लगाउने तरिका। आधार विचार। सिधै उमेर सोध्नु सही नहोला। धेरैले व्यक्तिगत रूपमा ढाकछोप गर्न चाहन्छन्, तर शैक्षिक वर्ष र उमेरको सम्बन्ध प्राय स्पष्ट हुन्छ र प्रायःजसो टाढ्दैन। विशेष गरी SSC, SEE, school leaving certificate grade 10 को वर्ष र उमेर प्राय सबैले सहजै सम्झन्छन्। यसको प्रक्रिया। पहिलो प्रश्न, तपाईँले कुन सालमा एसएससी पास गर्नुभयो? उदाहरण उत्तर 2070 साल। यसबाट हामीलाई केवल साल थाहा हुन्छ तर उमेर थाहा हुँदैन। दोस्रो प्रश्न, तपाईँले एसएससी दिने बखत कति उमेर हुनुहुन्थ्यो? उदाहरण उत्तर 16 वर्ष। यसबाट हामीले वर्ष प्लस उमेर बराबर जन्म वर्षको आधार पाउँछौँ। उमेर गणना सूत्र हालको वर्ष, एसएससी पास गर्ने साल, एसएससीको उमेर, हालको उमेर, हालको वर्ष। उदाहरण, एसएससी पास गर्ने साल 2070, एसएससी दिने उमेर 16 वर्ष, हालको साल 2082 भयो 28 वर्ष। यसबाट व्यक्तिको हालको उमेर सहजै अनुमान गर्न सकिन्छ। यसलाई संवादको रूपमा तपाईँ प्रश्नकर्ता, हामी सानो रमाइलो खेल गर्दैछौँ, स्कुलका सम्झनाहरू फेरि ताजा गरौँ। तपाईँले कुन सालमा एसएससी पास गर्नुभयो? व्यक्ति, म 2070 सालमा पास गरेको। अनि त्यो सालमा तपाईँको उमेर कति थियो? 16 वर्ष। ओहो, अब बुझियो। त्यस हिसाबले अहिले तपाईँ 2082 सालमा 28 वर्ष हुनुहुँदो रहेछ।